होइन, यो बालेन र रविको जस्तै एउटै पार्टी बनाउने सम्भावना चाहिँ अब लगभग लगभग अन्त्य भइसकेको छ होइन।
टुङ्गिएको हो।
अब यही पार्टीभित्रै बसेर आफ्नै पार्टीभित्र बसेर कार्यगत एकता गर्ने कुरा त
त्यो लगभग टुङ्गेको भनेको तपाईँले आधार चाहिँ के देखिरहनु भएको, खास के कारणले टुङ्गेको?
होइन। अहिलेको चुनावी प्रणालीमा त त्यो नयाँ पार्टी बनाएर अब एउटै पार्टी बनाएर जान सक्ने अवस्था त रहँदैन नि।
ओके ओके।
अहिलेको चुनावी उसमा त उनीहरू आफ्नो दल दर्ता गरिसकेका छन् होइन। त्यस कारणले त्यो अवस्था नरहला अथवा रहेछ भने पनि
अथवा गठबन्धन हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन चुनावमा?
गठबन्धन त एकदमै, गठबन्धन त अब अहिले जसरी छ नि यो अब अहिले पनि कुलमानलाई चाहिँ नि अगाडि राखेर प्रधानमन्त्रीमा प्रोजेक्सन गरेर चुनावमा जानुपर्छ भन्ने थुप्रै पार्टीहरू छन् नि।
ओके।
भोलि त्यो सम्भावना पनि त बाँकी छ त।
अह
हजुर। अनि अब चाहिँ हर्क साम्पाङ र फेरि कुलमान फेरि कहीँ कतै कुनै मोडमा गएर चाहिँ कार्यकर्ता एकता नगर्लान् भन्न पनि सकिँदैन।
ओके।
र ठुला दलहरू सबै एक ठाउँमा आएर फेरि चाहिँ के हुन्छ, अहिलेका ठुला दलहरू, अहिलेका भनिएका ठुला दलहरू सबै एक ठाउँ, परम्परागत पार्टीहरू सबै एक ठाउँमा आएर कार्यगत एकता गरेर चाहिँ चुनावी एकता गरेर चाहिँ चुनाव लड्ने अवस्था पनि निर्माण हुन सक्छ।